परेली फिल्म्स।
एका बिहानै घाम उदाएपछि अनेकौं बाध्यताले झेल्न थाल्छ। हो, त्यही पात्र हो राम। मनभरि पीडा बोकेर टिनले छाएको त्यही टहरो सुमसुम्याउँदै मनभरि अनेकौं कुरा खेलाउँदै चुहिएको घरको छानो र मैलिएको बा आमाको चोली र हँसिलो मुहार फेर्न पाए कति खुसी हुन्थे होला भन्ने सोचमा घरको जस्तालाई सुमसुम्याउँदै मनमा अनेकौं सपना खेलाएर एकछिन टाउकामा हात राखेर सोच्न थाल्छन्, यो सबै सपना पुरा गर्न यहाँ बसेर कहाँ सकिन्छ र? विदेश जानै पर्छ। यहाँ जति नै दुःख गरे पनि नभनेको बेला तलब नै पाइन्छ, न आमा बाको सपना नै पुरा गर्न सकिन्छ। सकिन्छ भन्दै सपना पुरा गर्न पासपोर्ट बनाउने निधो गर्छन् रामले। ओहो, साँझ पो परेछ, भोलि बिहानै जान्छु पासपोर्ट बनाउन। राम सुत्न जान्छन्। बिहानै उठेर राम पासपोर्टको लागि रेडी भएर हिँड्छन्। मनभरि कुरा खेलाउँदै रामको मनको कुरा यस्तो छ। महिनाभरि काम गर्यो, लास्टमा तलब माग्यो, साहुले व्यापार छैन, भोलि भोलि मात्र भन्छ। बिचरा साहुको व्यापार भए पो टाइममा दिन्थ्यो, व्यापार नै छैन, कसरी दियोस् बिचरा। रामलाई जसरी हुन्छ विदेश जानु नै छ। मनमा कुरा खेलाउँदा खेलाउँदै पासपोर्ट बनाउने ठाउँ आइपुग्छ। रामले पासपोर्ट बनाएर फर्कँदै गर्दा र मनमा अनेकौँ कुराहरू खेलाउन थाल्छ, सोच्न बाध्य हुन्छ। थुक्क साला, कति बेरोजगारी भइयो, पासपोर्ट पनि बनाए, अब विदेश गएर टन्न पैसा कमाएर बाबा आमाको सपना पुरा गर्नु छ। आमाको उध्रेको चोली र बाबाको त्यो मैलो टोपी फेर्नु छ मलाई, अनि त्यो चुहिनी जस्ताको छानो फेर्नु छ रामलाई। यी सबै सपनाहरू पुरा गर्नु छ रामलाई। म अब छिटोभन्दा छिटो परदेश जानु छ र मैले यी सबै कुराहरू दियालाई भनेको छैन। यदि मेरो कुरा सुनेर कतै नराम्रो पो लाग्ने हो कि, कतै मैले गरेका कामहरू दियाले थाहा पाएर नराम्रो पो मान्ने हो कि, त्यही पिर छ रामलाई। दियाको मन जितेर जसरी हुन्छ रामलाई परदेश जानु छ। अह, यो कुरा मैले लुकाउनु हुँदैन, दियालाई भन्नै पर्छ। त्यही बेलामा दियासँग रामको भेट हुन्छ।
राम, कहाँ गएर आयो नि? झोला बोकेको छौ त।
दिया, म त पासपोर्ट बनाएर आएको। म त परदेश लाग्न लागेको। नेपाल बसेर केही भएन।
हो र राम, परदेशी नै विचार गर्यौ? आखिर यति छिटो यस्तो निर्णय किन राम?
के गर्नु दिया, आफ्नो मात्रै भविष्य हेरेर भएन। ती डुब्न लागेका बाआमाको खुसी पनि हेर्नु पर्यो।
राम, अनि मेरो माया?
नटुट्नु पर्ने सम्बन्धहरू टुट्छन्, नछुट्नु पर्ने मान्छेहरू छुट्छन्। जिन्दगी यस्तै रहेछ, सोचेको भन्दा फरक दिया। चोखो माया छ भने अवश्य भेट हुन्छ दिया।
राम, तिमीलाई कसरी नजा भनौँ? तिम्रो ती डुब्न लागेको बाआमाको सपना साकार पार्नु छ।
हो दिया, रहरले म कहाँ जान लागेको हो र? बाध्यता छ दिया, बाध्यता। साला नेपालमा नै राम्रो रोजगारी पाएको भए सायद कैयौँ म जस्तै युवाहरू नेपालमै बस्थे होला, किन जान्थे विदेश?
हो नि राम, तिमीले भनेको कुरा पनि ठिक हो। जुन सरकार आए पनि नि हाम्रो देश कहिले बन्ने भएन। तर राम, तिमी विदेश गएपछि त मलाई भुल्छ होला है।
दिया, के भनेको तिमीले? यति धेरै माया गर्छौ र मलाई? यति धेरै माया गर्ने मान्छेलाई नि भुलौँला र? यो कहिले पनि हुन सक्दैन। तिमी त मेरो मनमा हरदम बसेकी छेउ दिया।
राम, जिउँदो मान्छेलाई लडाउन र मरेको लासलाई उठाउन धेरै लागि पर्छ यहाँको मान्छेहरू। त्यही भएर डर लाग्छ राम, कतै तिमी पनि त्यही मान्छेको कुरामा।
दिया, तिमी त मेरो मनमा राखेकी मान्छे हौ। कसैले बिर्सिदेऊ भन्दैमा कहाँ बिर्सिन सक्छु र? तिमी यो कुराको कल्पना पनि नगर दिया।
राम।
सबै कुरा भनेपछि दियाको मन जितेर रामले परदेश जाने निधो गर्छ।
होइन यार राम, काँधमा झोला छ, हातमा पासपोर्ट छ, जान लाग्यो क्या हो?
के गर्नु त चतुरे, जानै पर्यो, देशमा बेरोजगार भइयो।
के गर्नु, जुन जोगी आए पनि कानै चिरेको भन्थे हो रहेछ।
के गर्नु, तनावै तनाव छ।
तर राम, तिज आइसकेको छ, तिज चाहिँ मनाएर मात्र जाऊ है ल।
ए हो नि है, तिज आइसकेछ, मैले त भुसुक्कै बिर्सेको।
बिचरा दिदीले खल्लो मान्लिन्, भाइ लिन आएन भनेर। वर्ष दिनको चाड हो, अनि दिदीलाई पनि लिन जाऊ है। राम, म पनि दिदी लिन हिँडेको।
दिदी लिन नगएको पनि 3 साल भइसकेछ। यसपालि चाहिँ तिमीले सम्झाइदियौ, म पनि लिन गइहालेँ है।
चतुरीको कुरा सुनेर रामले दिदी लिन जाने निर्णय गर्छ। त्यही वन पाखा झरी नभनिकन दिदी लिनलाई अगाडि बढ्छ राम। उत्साहित पनि किन नहोस् बिचरा, 3-3 वर्ष भयो दिदीसँग भेट नभएको। दुर्भाग्यवश राम दिदी भएको ठाउँमा पुग्न सक्दैन। दिदी लिन जाने बाटो सबै पहिरोले थुनिएको थियो। बिचरा राम यसपालि पनि दिदी ल्याउने सपना अधुरै रह्यो। दुर्भाग्यवश बीच बाटोबाटै फर्कनुको पीडा रामलाई छुट्टै थियो। दिदी भेट्ने सपना अधुरै राखेर निराश हुँदै घरतिरै फर्किए राम।